सरकारको औचित्य त्यति बेलै समाप्त भएको जति बेला चाहिँ नि त्यो एक हप्ताभित्र गरिसक्नुपर्ने काम चाहिँ नि यत्रो यो 3 महिना पुर्याइसक्यो यो सरकारले, त्यति बेलै समाप्त भइसकेको हो। अब यो सरकार खालि ढल्न मात्रै बाँकी छ सर, यो यसको अब प्राण अवसान भइसक्यो।
अब यो ढल्छ चाहिँ कसरी त त्यसो भए?
अब यो हेर्नुहोस्, यो सडकले बनाएको सरकार हो, भोलि सडकमा सानो एउटा झोक्का उठ्ने साथ त आफै ढलिहाल्छ नि सर, यो केही ठुलो कुरै हेर्नु सर।
भनेपछि यो कुनै पनि बेला चाहिँ यो सरकार ढल्न सक्छ भन्ने चाहिँ स्पष्ट देखिन्छ त्यसो भए।
ढल्न सक्छ, भोलि चुनाव नहुने घोषणा त फेरि यही सरकारले गर्नुपर्ने हुन्छ। 21 गते चुनाव हुन्छ भन्ने उसैले घोषणा गरे हो, गर्न सक्ने भएपछि चुनाव नहुने घोषणा पनि उसैले गर्नुपर्ने हुन्छ। त्यो पछि त राजीनामै दिएर आउट हुनुपर्छ होला नि, यदि नैतिकता छ भने यो सरकारसँग।
त्यो एक सूत्रे चाहिँ अभियान पनि उसले पुरा गर्न नसक्ने सङ्केत देख्यो भने त ऊ यहाँ बस्नुको त अर्थै रहेन नि, होइन?
कुनै पनि हालतमा पुरा गर्न सक्दैन सर, किन भन्दा दलहरू पनि तयार छैनन्, एक किसिमले मुख मिलाएका मात्रै हुन् होइन, दलहरू पनि जान तयार छैनन्, चुनावमा जान तयार छैनन् होइन। अब नयाँ बनेका दलहरूको त कुनै सङ्गठन नै छैन, जाने कुरा पनि भएन। अहिले यति छिटै चुनाव हुन्छ भनेर हामी विश्वास पनि नगरौँ। जस्तो बङ्गलादेशमा यसै गरी नै पल्टिएको सरकारले अहिलेसम्म चुनाव गर्न सकेको छ, 2 वर्ष भइसक्यो अनि यहाँ पनि स्थिति त्यही त हुन्छ।